हेलो साथीहरू, आजको यस विषयवस्तु मार्फत रहेर चाहिँ कक्षा 12 को अब इक्जाम पनि आउन लागिसकेको छ। एनइबी इक्जाम क्लास 12 को पहिलो दिन हाम्रो इङ्ग्लिस रहेको छ। इङ्ग्लिसको पनि हाम्रो तपाईहरुको इक्जाम नजिक आइसकेको छ वैशाख 14 गतेबाट र आजको यो विषयवस्तु मार्फत र इङ्ग्लिसको मोडल क्वेसनलाई सोल्युसन गर्ने प्रयास गर्नेछु। "Read this before exam" भनेर चाहिँ दिएको छ भने तपाईँले यसमा चाहिँ सम्पूर्णको सल्भ गर्न पाउनुहुनेछ। इङ्ग्लिस विषयको, नेपालीको, सम्पूर्ण विषयको यस च्यानलमा अपलोड हुनेछन्। त्यसैले सम्पूर्णजना यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूले यस्ता यस्ता भिडियोहरू यो च्यानलमा आउने गर्छन्। आफ्टर एसईईको ब्रिज कोर्स पनि एउटा भिडियो पब्लिस भइसकेको छ, दुईटा भिडियो पब्लिस भइसकेको छ। त्यसैले सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले आजको यस इङ्ग्लिसको मोडेल क्वेसनलाई सल्भ गर्नेछौँ। आउनुहोस्, आजको यस विषयवस्तुलाई सल्भ गरौँ। सबैभन्दा सुरुमा एकमा सोध्छ तपाईँलाई, सुरुमै 9, 10 जस्तो छैन हाम्रो, जस्ट 11मा एउटा प्यासेज दिन्छ र अरू चाहिँ हामीले आफै लेख्नुपर्ने हुन्छ। जस्ट 9, 10मा के गर्थ्यो भने चारवटा प्यासेज दिन्थ्यो र त्यो चारवटा प्यासेज गरेर हामी पास भइन्थ्यो। र 11 अर्थात् 12मा आउँदा के हुन्छ भने एउटा प्यासेज दिन्छ, त्यसमध्येबाट 15 मार्क्सको सोधिन्छ। यही एउटा पनि हाम्रो के सोधिन्छ, हाम्रो 15 मार्क्सको सोधिन्छ। जुन 15 मार्क्स रहन्छ यहीबाट र तिनवटा प्रश्न सोध्छ, एबिसी गरेर तिनवटा सोध्छ। यसमा एउटा, दुईटा र तिनवटा, चार, पाँच, छवटा प्याराग्राफ दिए। यी छवटा प्याराग्राफ पढेर चाहिँ हामीले के गर्न सकिन्छ, जुन प्रश्न सोध्छ त्यसैको आधारमा हामीले के गर्न सकिन्छ, उत्तर दिन सकिन्छ। पहिलो प्यासेज हाम्रो यही रहन्छ। यो प्यासेजबाट तपाईँले के गर्न सक्नुहुन्छ, पढेर उत्तर दिन सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल कारणले एमा दियो र बीमा र सीमा दियो। पहिले सुरु के दियो हामीले, "Look at the highlighted words in the text, complete this sentence, use them, two of them are not necessary" भनेर दियो। अब यसमा जुन तपाईँले प्यासेजमा दिन्छ हामीलाई हाइलाइटेड गरेको अर्थात् बोल्ड गरेको अक्षर हुन्छ, त्यो बोल्ड गरेको अक्षर चाहिँ जुन एक खाली ठाउँमा हुन्छ, म्याच the वर्डमा, सरी, फिल इन the ब्ल्याङ्क्समा हुन्छ र त्यसमा चाहिँ हाम्रो कसरी भर्ने भन्नेमा हुन्छ कि अब त्यसमा कुन वर्ड चाहिँ मिल्छ भनेको छ। "Disadvantaged people are dot dot of social justify" भनेर दिन्छ। अब यसकोमा बिचमा के मिल्छ भने चाहिँ तपाईँले त्यही मिल्ने वर्ड चाहिँ लेख्ने है। हाम्रो प्यासेजमा हामीले के लेख्छ, हाइलाइटेड बोल्ड गरेको वर्ड दिन्छ, त्यो वर्ड मध्ये कुन मिल्छ भन्ने हो कि। यसमा तपाईँले चारवटा, कति पाँचवटा दिन्छ भने होइन, छवटा देला हाइलाइटेड वर्डहरू प्यासेजमा, सातवटा देला हो, त्यसमा तपाईँ झुक्याएर त्यति हाइलाइट गरिदिएको कि है। जस्तै 10वटै हाइलाइट गरिदेला हो, त्यो हाइलाइट गरेको वर्डबाट नै हामीले के गर्न सकिन्छ, लेख्न सकिन्छ भने। बीमा के सोध्छ भने "Choose the appropriate ending for paragraph 2 to 6." The दुईदेखि सिक्ससम्म पहिलो वान प्याराग्राफको केही पनि कुरो गरेन। टूदेखि सिक्ससम्मको "From the list below and write the paragraph number next to them" भनेर दिएको छ। जुन त्यहाँ टूदेखि सिक्ससम्मको प्याराग्राफ छ, त्यो सिक्ससम्मको प्याराग्राफलाई लिस्ट बिलो भनेको छ। कुन प्यारा त्यो जस्तै सुरुको त्यो एमा छ, त्यो चाहिँ कुन प्याराग्राफमा छ भन्ने कुरा कि त्यो चाहिँ कुन प्याराग्राफमा छ, प्याराग्राफ नम्बर 3मा छ। एक्सर्साइज, एक्सर्साइज, एक्सर्साइज भन्ने कुनमा छ, प्याराग्राफ नम्बर 6मा छ। हो यसरी ओभरकमिङ भन्ने यो कुनमा छ, प्याराग्राफ 7 छ। हो यसरी चाहिँ कुन प्याराग्राफमा छ भनेर खोज्ने। "Answer the following question" है, क्वेसन दियो, तपाईँले त्यो प्यासेजबाट हेरेर चाहिँ के गर्न सक्नुहुन्छ, एन्सर लेख्न सक्नुहुनेछ है। "What percentage of the USA population get use sleep to stay healthy" भनेर दिन्छ। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने बारेमा हुन्छ कि है। हो त्यसमा चाहिँ क्वेसन दिएको हुन्छ, यसै हामीले प्यासेजबाट खोजेर लेख्ने। यसमा तपाईँ केही पनि डाउट गर्नु पर्दैन, प्यासेजबाट खोजेर लेख्न सक्नुहुनेछ। अब नेक्स्टमा चाहिँ हामी दुईमा, यसमा त हाम्रो प्यासेज स्यासेज केही दिँदैन, जुन लिटरेचर हुन्छ त्यसमा कुनै पार्टबाट एउटा न एउटा राखिदिन्छ है, यसमा कुनै एउटा राखिदिन्छ, किनकि "Write short answer to the following question" भन्ने दिन्छ। त्यसमा पाँचवटा प्रश्न रहन्छन्, एउटाको जस्तो यसको गऱ्यो भने 2 नम्बर पाइयो है। अनि त्यसै गरेर पाँचवटा प्रश्न रहन्छन् ABCDE र त्यसको अङ्कबार रहनेछ 2 है। यो हामीले न प्यासेजबाट दियो न केही दियो र जस्ट हाम्रो क्वेसनमा किताबको क्वेसन दियो र त्यसबाट हामीले आफै मिलाएर लेख्ने हो है। Why were the people in the neighborhood भने अब at the role of the young man and his wife within their family भनेको थियो। अब यो चाहिँ कुनमा सोधेको रहेछ? यो च्याप्टरबाट सोधेको रहेछ। कुन? यो च्याप्टरबाट सोधेको रहेछ है। यो चाहिँ यो च्याप्टरबाट। अब त्यही च्याप्टर पढाइ जाने कि अब कुन च्याप्टरबाट आउँछ त्यो च्याप्टर तपाईँले जुन जुन इम्पोर्टेन्ट छन् ती च्याप्टर तपाईँले पढाइ जानु होला है। त्यही च्याप्टरबाट एउटा न एउटा क्वेसन हाल्छ है। एउटा यो च्याप्टरबाट यो क्वेसन हाल्यो भने अर्को च्याप्टरबाट यो हाल्यो कि प्रत्येक च्याप्टरबाट एउटा एउटा चाहिँ एटेम्प गरेको हुन्छ क्वेसन चाहिँ, त्यसरी बुझ्नु होला है। अनि अर्को सीमा चाहिँ योबाट सोधिदियो है। हेर्नुहोस् त, डीमा चाहिँ हामीले के सोधिदियो, डीमा अर्कै सोधिदियो। हो, यसरी चाहिँ फरक फरक टाइपको सोध्छ। जुन लिटरेचरको पार्ट छ, युनिट छ, त्यस युनिटबाट आउने हो यो है। यसरी यो चाहिँ भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ 12 का स्टुडेन्टहरूले। ईमा पनि के सोध्यो हाम्रो ह्युमिलिटीबाट सोध्यो है। अनि जस थ्रीमा पनि लङ क्वेसन सोध्यो क्या। लङ क्वेसन तपाईँले कति लेख्ने त? जुन 5 मार्क्सको हुन्छ, तपाईँलाई दुईवटा प्रश्न सोध्छ 3 मार्क्स, क्वेसन नम्बर 3 मा, र त्यसमा चाहिँ दुईवटा प्रश्नमा त 5 मार्क्सको रहनेछ, टोटल 10 मार्क्स रहनेछ, एउटा प्रश्न 5 मार्क्सको हुनेछ। त्यसमा चाहिँ कुन सोध्छ भने यसमा कुनै समरी सोध्ला, अरू जुनसुकै सोध्ला तपाईँलाई है, अलि लङ एन्सर आउने टाइपको सोध्छ है त है। त्यो पनि हामीले लिटरेचरबाटै हाल्छ र त्यसबाटै कुनै एउटाको समरी लेख भन्ला, कुनै एउटा च्याप्टरको समरी लेख भन्ला है, त्यो समरी लेख्ने नि आउँछ, त्यो पनि लेखिदिएको छु। र यो पनि के भन्यो, sketch the chapter character of Funes actress how is she भनेको थियो, डिफाइन फर इनेस्ट योनिङ वुमेन भनेको थियो। यो चाहिँ अ म्याटर अफ हस्बेन्ड च्याप्टरबाट सोधेको रहेछ है त। यसबाट अब यसले भन्न खोजेको के हो भन्ने बारेमा बुझ्नु होला। अनि तपाईँले चाहिँ आफूले जानेको कुरा लेख्नु होला है। न हामीलाई प्यासेज दिएको छ न केही दिएको छ, जुन आफूले जानेको आधारमा लेख्न सकिन्छ, आफूले जानेको आधारमा लेख्न सकिँदो रहेछ। अर्को बीमा हेर्नुहोस् त, write a short summary of the poem A Day by Family भने। अब यो च्याप्टरको चाहिँ हामीले के लेख्ने, समरी है, सन्देश के छ त्यो च्याप्टरबाटको सन्देश, समरी के छ त, मूल भाव के छ भन्ने कुरा लेख्न सकिन्छ। अब के होला त तपाईँहरूको मनमा, अब तपाईँले पढ्दा तपाईँको शिक्षकले के लेखाउनु भयो त है, समरी चाहिँ लेख्ने यसरी। यो समरी लेख्नु पर्ला 5 मा 5 नम्बर पाइन्छ है, समरी मात्र लेख्नु पर्यो। अथवा यही च्याप्टरको आउँछ भन्ने होइन, अरू लिटरेचरका कुन कुन च्याप्टर छन् तिनी जुन च्याप्टरको पनि समरी लेख भनेर आउन सक्छ है। यसरी बुझ्न सक्नुहोला। र अर्को 4 नम्बरमा हामीलाई सोध्छ कि what is the most useful thing that you have ever learned, write 2 or 3 of paragraph about it भनेको थियो। अब यसमा चाहिँ most useful thing that I have ever learned को बारेमा चाहिँ के लेख्ने, थोरै 2-3 प्याराग्राफ लेख्ने है। के हो त most useful thing that I have चाहिँ भनेर के भएको छ यसको बारेमा चाहिँ हामीले के लेख्ने, 2 or 3 paragraph चाहिँ लेख्न सकिन्छ। यसमा चाहिँ मैले लेखिदिएको छु, यो तपाईँले हेरेर सारेर पढ्न सक्नुहुन्छ। The ability to communicate in English is by far the most valuable skill I have learned. When you can speak in a language other than your own and other can understand you, it's a wonderful feeling भनेको थियो। It has taken me at least 15 years, 15 years to learn English well भनेको थियो। अब यसरी चाहिँ तपाईँले तपाईँहरूको आए अनुसार लेख्नु है। यो गाइड एन्ड राइटिङ फ्री राइटिङ अन्तर्गत पर्छ है। तपाईँले जे जानेको हुनुपर्छ त्यही लेखेको हुनुपर्छ है त। अब चाहिँ हाम्रो write a reply email to Nitesh. You have received this email from your friend Nitesh भने। अब जस्तै फ्रम नितेश सब्जेक्ट होली भनिदियो, some school friend of mine Are visiting your village soon for a week to returning holiday the old भनेको थियो। अब यसमा चाहिँ जब नितेशले पठायो, अब त्यसको रिप्लाई पाउने भन्यो। अब त्यसको रिप्लाई कसो दियो, तल चाहिँ हामीले लेखेका छौँ फ्रम राम भनेर लेखेँ र कसलाई पठाउने, कसलाई रिप्लाई चाहिएको, नितेशलाई। र त्यो नितेशलाई चाहिँ के लेखिदिने, नितेशलाई इमेल पठाउने र सब्जेक्ट के रहेछ हाम्रो होलिडे रहेछ। हाई नितेश भनेर लेख्ने अनि तलको सरल हामीले के लेख्न सकिन्छ, व्याख्या गर्न सकिन्छ है। हो यसरी नै हामीले इमेल आए पनि यसरी लेख्न सकिन्छ। अर्थात् इमेलको माथि त्यो दिएन, कन्क्लुजन माथि दिएन र इमेल कुनै साथीलाई कङ्ग्रेचुलेसनको लागि इमेल पठा है, यस्तो कुनै पनि प्रश्न सोध्न सक्छ यसमा है, त्यो पनि सोध्न सक्छ र इमेल आयो भने तपाईँले लेख्न सकिहाल्नुहुन्छ, यस्ता प्रश्न चाहिँ गरिहाल्नुहुन्छ। अब चाहिँ हाम्रो अर्को main student is Nepal tend to choose to study abroad to what extent does this भनेको थियो। अब यसमा चाहिँ भन्न खोजेको स्टुडेन्ट एन्ड the country भनेको थियो। What are the drawbacks? Write any easy to explain your thought in about 313 word लेख्ने है। Advantage and disadvantage of studying abroad भने चाहिँ के लेख्ने, जुन फाइदा बेफाइदा चाहिँ स्टडिङ अब्रोडको बारेमा लेख्ने। अब के फाइदा छन् के बेफाइदा छन् भनेर त्यो सरलकी प्याराग्राफमा लेख्ने, जुन अङ्कभर चाहिँ हाम्रो 10 रहेको छ है त। यसरी लेखिसकेका छौँ यो प्याराग्राफमा। यति लेख्यो भने बल्ल 10 नम्बर पाइन्छ। अब मेन कुरो यो 7मा आउँछ कि ग्रामरको कुरो। Do as indicated in the brackets and rewrite the sentence भनेको थियो। जब त्यो ब्राकेटमा दिएको हुन्छ, त्यो ब्राकेटमा आधारमा हामीले जुन त्यो ब्लू कलरको लागेको छ त्यो ब्लू कलरको डट डट गरेर दिन्छ, त्यसमा हामीले भन्ने अब के भन्ने भयो है, I am going to tell you something very important, so please listen भनेको थियो। अब केयरफुल्ली किन लेखेको भने पछाडि के छ भने complete the sentence with an appropriate adverb चाहिँ, अब त्यसमा एडभर्ब चाहिँ के हुन्छ भन्ने बारेमा हुन्छ। अब एडभर्ब चाहिँ के होला, केयरफुल, लिस्ट केयरफुल्ली भन्यो है। अब छ the old man died dot dot a heart attack है, मुटु चाहिँ के भन्छ है, धड्कन बढेछ। But the correct preposition in the blank. अब यसमा चाहिँ प्रिपोजिसन के लाग्छ, अ लाग्छ कि एन लाग्छ कि इन लाग्छ कि कुन लाग्छ त प्रिपोजिसन है, त्यसमा चाहिँ अफ लाग्छ। More than one person that are going to have to find a new job. Put the correct verb in the blank भनेको थियो। अब यसमा करेक्ट भर्ब चाहिँ कुन लाग्ला त, is going हुन्छ नि त है, आर गोइङ त हुँदैन, is going personal is going भन्ने चाहिँ हुन्छ नि त, त्यही भएर आर गोइङ त हुँदैन नि है। You will have dot dot to, जस्तै have दियो, जस्तै has to have to छ भने अब टु त हाम्रो त्यहाँ अलरेडी छँदैछ है। यो will छ भने त्यसमा चाहिँ हामीले के लाग्दो रहेछ, have लाग्दो रहेछ। टु त अलरेडी त्यहाँ छँदैछ, टु ह्याड पनि लाग्दैन, ह्याज पनि लाग्दैन भने चाहिँ हाम्रो have लाग्दो रहेछ। अब अर्को चाहिँ he only reason भनेर ह्याड लस्ट भने, अब यो चाहिँ के भने त्यो लस भन्ने दिएको छ हामीले। अब त्यसमाथि complete the sentence using correct form of verb, त्यो भर्बलाई चाहिँ कम्प्लिट गर भन्यो। लस त हामीलाई दियो, अब त्यो लस दिँदाखेरिमा हामीले के हुँदैछ, ह्याड लस्ट हुँदो रहेछ, लसको लस्ट हुँदो रहेछ। अब चाहिँ a lot of people are भनेको थियो। अब यसमा लुसिङ हुन्छ, जुन त्यो टु लुसिङ छ। अब यो के सोध्यो भने choose the correct option for the bracket to complicated sentence भनेर दियो। यसमा चाहिँ कुन मिल्ला त भन्ने भयो कि जस्तै a lot of people are भन्ने दियो भने यसमा लुसिङ हुँदो रहेछ। अर्को त although the AC was on the room was not cold भनिदियो। Put correct the conjunction in the blank in the complete the sentence भन्ने थियो। अब के होला त यसमा अल्दो नै लाग्छ। Between 2000 and 2005 she written 3 novels भनिदियो। अब यसमा चाहिँ नाउन अफ the which लाग्छ, जस्तै नाइदर अफ which लाग्छ, नन which लाग्छ, नन अफ the which लाग्छ। अब यसमा चाहिँ नन अफ the which लाग्छ है। वेयर पब्लिक भनेको थियो। अब यसमा चाहिँ के गर्ने रहेछ, choose the correct option the bracket To complete the sentence भनेर त्यो सेन्टेन्सलाई कम्प्लिट गर्दा। I like people laughing at me भने त्यो चेन्ज हुन्छ पेसिभ। अब चाहिँ तपाईँले I like त लेख्नुभयो, अब हाम्रो त्यो पिपुलको ठाउँमा चाहिँ बिङ हुन्छ है, बिङ हुन्छ है। जस्तै बिङ हुन्छ, बिङ पछाडिको हामी के रहेछ? सेम टु सेम। मी भनेको के? आई हो। मी भनेको आई भनेपछि हामीले आई जसो तसो लेख्यौँ, मी लेख्नु परेन है। मी भनेको के? आई। यसरी बुझ्न सक्नुहुन्छ। Could you please open the window है। यो reporting this with the reporting clause she requested भनेर चाहिँ लेख्न सकिन्छ। हामीले जस्ट सीलाई सी लेख्यौँ है, रिक्वेस्टेड लेख्यौँ, अनि अर्को के लेख्यौँ? Me to open the windows भनेर चाहिँ लेखिसकेका छौँ। अब यसमा चाहिँ हाम्रो choose and copy the correct answer। अब यसमा चाहिँ करेक्ट एन्सर के होला भने which of the following word has the different intertitle sound भन्ने छ। इन्टिटल साउन्ड चाहिँ कुन होला? केमिकल होला है। अनि अर्को छ the last sound is the old pause in transcripted as भनेको थियो। यो ट्रान्सक्रिप्ट चाहिँ यो वाला लाग्दो रहेछ है त। I can not the pen भन्ने थियो। The pain भने बियर, बिइआर हुँदो रहेछ। डीमा भने which word the world you find is a dictionary that comes between the guide and old भन्ने थियो। यसमा चाहिँ कुन लाग्दो रहेछ त भन्ने कुरा बुझ्नुहुन्छ। यसमा चाहिँ KNIFE लाग्दो रहेछ है, किन्याफ लाग्दो रहेछ। त्यो बिचमा चाहिँ किन्याफ लाग्दो रहेछ। The baby sister the girls will here present with not at home भन्ने लाग्छ। यसमा चाहिँ हाम्रो के लाग्दो रहेछ? लुक आफ्टर लाग्दो रहेछ। लुक आफ्टर चाहिँ हाम्रो के लाग्दो रहेछ? यो हुँदो रहेछ। यसरी चुज करेक्ट पनि गर्न सक्नुहुनेछ। यसै गरी सम्पूर्ण मैले मोडल क्वेसन देखाएँ। यसमा केही कमी कमजोरी भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँहरूको साथमा म हुनेछु। अब छिटै म नेपालीको भिडियो पनि लिएर आउनेछु। त्यसो सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। र अर्को कुरो के भने अब एनइबीको इक्जाम पनि, प्लस टूको इक्जाम पनि हाम्रो नजिक आइसकेको छ, जस्तै वैशाख 14 गते भएको छ भने अब चाहिँ एकाउन्टको, युनिटको, इकोको सम्पूर्णको भिडियो चाहिँ यो च्यानलमा आउने गर्दछ। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। भन्दै तपाईँलाई अर्को कुरो म जोड्न चाहेँ, आफ्टर एसईईको ब्रिज कोर्स पनि च्यानलमा भिडियो आइसकेको छ, त्यो पनि गएर हेर्न सक्नुहुनेछ भने तपाईँहरूमा म अब छिटै नै भेट हुनेछ भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।